लिम्बु र मैथिली भाषालाई प्रदेश १ को सरकारी कामकाजको भाषा बनाउनु पर्ने भन्दै प्रदेश १ की पर्यटकीय तथा संस्कृति मन्त्री खिनु लङबा लिम्बुलाई प्रतिवेदन बुझाएको छ। बिहिबार पर्यटन तथा संस्कृति मन्त्रालयमा कार्यदलको प्रतिवेदन बुझाएको हो। सो प्रतिवेदनमा अपनाउनु पर्ने प्रक्रिया र कानून निर्माणबारे उल्लेख गरिएको छ। नेपाली भाषा बाहेक लिम्बु र मैथिली भाषालाई प्रदेश १ को सरकारी कामकाजको भाषा बनाउन भाषा आयोगले सिफारिस गरेपछि पर्यटन तथा संस्कृति मन्त्रालयले नन्द कन्दङबाको अध्यक्षतामा 9 सदस्यीय कार्यदल गठन गरेको थियो। सो प्रतिवेदन बुझ्दै पर्यटन तथा संस्कृति मन्त्री खिनु लङबा लिम्बुले संघीयता कार्यान्वयनको चरणमा प्रदेश सरकारले प्रदेशको कामकाजी भाषालाई पनि कार्यान्वयन गर्ने तयारी गरेको जानकारी दिनुभयो। उहाँले कानून निर्माणका लागि सम्बन्धित मन्त्रालय र विज्ञहरूसँग आवश्यक छलफल गर्ने र चाँडै नै मन्त्री परिषदबाट पारित गर्ने बताउनुभयो।
र यहाँ आएको जुन चाहिँ मस्यौदालाई हाम्रो मन्त्रालयले आवश्यक चाहिँ प्रक्रियाहरू पुरा गर्दै विभिन्न यसको चरणहरू हुन्छ। यो मन्त्रालय अन्तर्गत पनि हामीले एउटा चाहिँ मैथिली अथवा लिम्बू भाषा तथा अन्य चाहिँ विज्ञहरूसँग पनि यसलाई छलफलको रूपबाट हामी फेरि अन्तिम रूपहरूको रूपमा अगाडि बढाउँछौँ र सँगसँगै आर्थिक हाम्रो अर्थ मन्त्रालय अन्तर्गत पनि हामीले त्यसको सहमति लिने कामहरू रहन्छ।
कार्यदलका अध्यक्ष नन्द कन्दङबाले प्रतिवेदनमा राष्ट्रभाषा विधेयक 2079 र प्रदेश १मा बोलिने लिम्बु र मैथिली बाहेक अन्य भाषाको विकास र सम्वर्धनका लागि भाषा विकास प्रतिष्ठान गठन गर्न सिफारिस गरिएको र तोकेको समय भन्दै अगाडि नै प्रतिवेदन बुझाएको पनि बताउनुभयो।